बुधबार सुर्खेतमा रवि लामिछानेको एउटा ओपन च्यालेन्ज।
रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्।
बिहिबार दाङमा एमालेको झन्डा जल्यो। शुक्रबार काठमाडौँमा बालेन शाहको पुतला दहन र फेरि दाङमै रासोपा कार्यालयमा तोडफोड।
यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको छ भने यति बेला यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यति बेला राजसभा पार्टी कार्यालय अगाडि।
अनि तपाईँलाई लाग्ला यी केवल छिटपुट घटना हुन्, तर गहिरेर हेर्नुभयो भने प्रश्न उठ्छ कि यो आउँदै गरेको चुनावलाई बिथोल्ने कुनै सुनियोजित स्क्रिप्ट त होइन? आउनुहोस् आज यसको भित्री पत्र खेलाउँ। सुरु गरौँ रविको त्यो स्ट्रिट फाइटको धम्कीबाट। रविजी, एउटा राजनीतिक दलको जिम्मेवारी नेता र सभापतिको रूपमा तपाईँले भन्नुभयो, यदि निर्वाचनबाट आत्तिएको हो भने हामी सडकबाटै भिड्न तयार छौँ। लोकतन्त्रमा चुनावको विकल्प हुनै सक्दैन सडक, तर तपाईँको यो अभिव्यक्तिले कार्यकर्तालाई जोस दिएको उत्तेजना। परिणाम हेर्नुहोस् त, भोलिपल्टै दाङमा एमालेको झन्डा जल्यो। एमाले यसलाई तपाईँको अपरिपक्वता भन्यो। 55 वर्षका बुद्धिबहादुर बस्नेत पक्राउ परेका छन्, इन्भेस्टिगेसनमा हुँदैछ कसले चलाएको भनेर। तर पनि यो घटनाले एउटा कुरा प्रश्न पारेको छ, नेपाली राजनीतिमा यो इलेक्सन अब संयमित कोही नहुने हो भने धेरै ठाउँमा कन्फ्लिक्टका छिटाहरू देखिसकेको छ। अर्कोतर्फ धनगढी सभामा बालनले केही दिन अगाडि भनेका थिए, 20 वर्षसम्म बाटो नबनाउनेलाई रुखमा बाँधेर हुन्छ कि खोरमा हालेर हुन्छ, सिद्ध्याउनुपर्छ बाटो।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
गगन थापाको यसमा टिप्पणी आयो, कसैलाई थुनेर वा घोक्राएर विकास हुँदैन।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
नेताहरूबीचको यो शब्द युद्धले कार्यकर्तालाई सडकमा उत्रिने एउटा मसला मिलिदियो। अब हेर्नुहोस् यो चेन रियाक्सन। दाङमा झन्डा जल्यो एमालेको, कार्यक्रम थियो रासोपाको, तर काठमाडौँमा पुतला जल्यो बालेन शाहको। यो बदलाको राजनीतिले आखिर फाइदा कसलाई पुर्याउँदैछ त? जब सडकमा हिंसा र अराजकता बढ्छ तब सुरक्षाको बहानामा निर्वाचन सार्ने वा त्यसलाई प्रभावित पार्ने एउटा बलियो आधार तयार हुन्छ। के यो सबै त्यही दिशामा लक्षित त छैन? इतिहास साक्षी छ है, जब जब ठुला राजनीतिक दल अथवा कुनै पनि दलहरू आफूलाई कमजोर भएको महसुस गर्छन् तब उनीहरू मुद्दालाई विषयान्तर गर्न सेन्टिमेन्ट राजनीति वा सडक आन्दोलनको सहारा लिन्छन्। अहिलेको यो चेन रियाक्सनले जनतामा एउटा डर पैदा गरिदिएको छ। तपाईँलाई लाग्ला यो पहिलोपटक भइरहेको छ, अह, इतिहास अलिक फरक छ। सम्झिनुहोस् त, 2059 साल तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव गराउन खोजेका थिए, तर देशमा माओवादी विद्रोह उत्कर्षमा थियो। सुरक्षाको कारण देखाउँदै चुनाव सार्न खोज्दा अन्ततः तत्कालीन राजा ज्ञानेन्द्रले असक्षम भन्दै सत्ता नै आफ्नो हातमा लिएका थिए। सडकको अस्थिरताले कसरी चुनाव मात्र होइन व्यवस्था नै धरापमा पार्दो रहेछ भन्ने एउटा नमिठो उदाहरण हो। त्यस्तै 2064 साल पहिलो संविधान सभा निर्वाचनलाई हेर्नुहोस्। सुरुमा 64 जेठका लागि तय भएको चुनाव तर आन्दोलन र दलहरूबीचको खिचातानीका कारण दुई पटकसम्म सरेको थियो। सडकमा आन्दोलन चर्किएपछि शान्ति सुरक्षाको बहानामा चुनाव सार्नु एउटा स्थापित राजनीतिक अस्त्र नै बनिसकेको छ। अब आजको सन्दर्भमा आऊ। केही पहिलेदेखि केपी ओलीले चुनाव नहुने आशंका व्यक्त गरिरहेका थिए।
फागुन 21 गते चुनाव गर्छु भन्दैछ अहिलेको सरकार। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन।
बालेन्द्र रविको विरुद्धमा सडकमा प्रदर्शन भयो र कार्यकर्ता एकअर्काको विरोधमा सडकमा प्रदर्शन गरिराखेका छन्। केही सबै अलग अलग घटना हुन्। एउटा म्यानेज केओस अर्थात् नियन्त्रित अराजकतातिर जाँदैछ भन्ने देखिन्छ। यदि सडक यसरी नै बलिरह्यो भने भोलि असाधारण परिस्थिति भन्दै चुनाव सार्ने प्रस्ताव आयो भने अनौठो नमान्नु होला। तर प्रश्न के हो भने के नेपाली जनता फेरि त्यही पुरानो स्क्रिप्टकै शिकार हुने त? जनतालाई सर्वोपरि यदि मानिने र लोकतन्त्रमा विश्वास गरिने व्यक्तिहरूको लागि असन्तुष्टि पोख्ने ठाउँ सडक होइन, ब्यालेट बक्स हो। सडकमा आगो बालेर होइन, मतपत्रमा छाप लगाएर मात्रै सही परिवर्तन सम्भव छ। याद राख्नुहोस्, राजनीति प्रतिशोध होइन, प्रतिस्पर्धा हुनुपर्छ। रवि, बालेन, केपी ओली वा गगन थापा, तपाईँहरू सबैले आफ्ना कार्यकर्तालाई संयमित बनाउनु जरुरी छ, किनकि अन्तिम फैसला जनताको हातमा हुनु निकै आवश्यक छ लोकतन्त्रमा यदि विश्वास गर्ने हो भने। नयाँले पनि पुरानै प्र्याक्टिसको कन्टिन्युएसन गर्ने हो भने र पुराना पनि नसुध्रिने हो भने लोकतन्त्रमा जनता अब चुप लाएर बस्दैनन्। जनता धेरै सचेत भइसकेका छन्। अब जनतालाई ग्रान्टेडको रूपमा लिनु नयाँ हुन् अथवा पुराना, कसैको लागि पनि क्षम्य छैन। तपाईँलाई के लाग्छ, यो जति पनि पछिल्ला घटनाहरू भइरहेका छन् किन भइरहेका छन् होला? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला अनि कथा टुडेलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त।